प्रधानमन्त्री केपी ओलीले राजाहरुले देशलाई कंगाल बनाएको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा दोस्रो राष्ट्रिय वन सम्वर्धन गोष्ठीलाई सम्बोधन गर्दै ओलीले देश कंगाल बनाउने काम राजाहरूले गरेको आरोप लगाएका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाहप्रति लक्षित गर्दै उनले देशलाई आजको जमानासम्म गरिबी बनाएर राख्नेहरूले हामी आउँछौँ साथ देऊ भनिरहेको देख्दा अचम्म लागेको टिप्पणी समेत गरे। प्रधानमन्त्री ओलीले पछिल्लो 30 वर्षमा देश कोल्टे फेर्ने गरी विकास भएको दाबी समेत गरे।
यो देशलाई यसरी आजको जमानासम्म गरिब बनाएर ल्याउनेहरू फेरि हामी नभई भएन, हामी आउँछौँ साथ देऊ भन्न लाजै मान्दैन। यो देश कंगाल बनाउने त यिनीहरू हुन् नि त। अहिले यत्रो विकास, यो 30 वर्षमा यति विकास गरेको छ, डाटा तथ्याङ्कले बताउँछ, आँकडाले बताउँछ। मान्छे नहुँदा जङ्गला मुलुक थियो होला।
प्रधानमन्त्री ओलीले वन क्षेत्रको संरक्षणमा सबै लाग्नुपर्ने बताउँदै वन अतिक्रमण हुन दिन नहुने बताए। उनले पुश्तैनी आबादी नभई पैसा खुवाएर निकालेको धनी पूर्जाका आधारमा नागार्जुनको फेदमा कित्ताकाट गरेर घडेरी बनाएको प्रति आपत्ति जनाए। प्रधानमन्त्री ओलीले विकास र वातावरणमा सन्तुलन जरुरी रहेको बताउँदै वन क्षेत्रका सालघारी फडानी गर्न नहुने स्पष्ट पारे।
सालघारी सरपट फणानीको गल्ती गर्नु हुँदैन। यसको साँच्चै वैज्ञानिक तरिकाले सालघारीको सदुपयोग गरिनुपर्दछ, फणानी होइन। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, मन्त्रीज्यू वन नीति यही हो, राज्य मन्त्रीज्यू वन नीति यही हो, यही नीति अन्तर्गत अगाडि बढ्न पर्दछ।
प्रधानमन्त्री ओलीले वैज्ञानिक तरिकाले सालघारीको सदुपयोग गरिनुपर्ने बताउँदै अब वन क्षेत्र धेरै विस्तार गर्न नसकिने स्पष्ट पारे। उनले नेपालमा बाघको संख्या बढाउन नहुने बताए। प्रधानमन्त्री ओलीले नेपालमा अहिले बाघको संख्या पर्याप्त रहेको र अब बढाउन नहुने भन्दा आफूलाई बुझ्दै नबुझी गाली गरेको भन्दै अब पनि बढाए उसलाई जमिन नपुग्ने उल्लेख गरे। बाघलाई खाना नपुगेपछि खानाको खोजीमा जंगल बाहिर निस्कने र त्यो बेलामा मान्छे खान हुँदैन भनेर ज्ञान बोकेर नहिँड्ने भन्दै कटाक्ष समेत गरे।